मलाई किन बिहार्नु हो थाहा भएन। मलाई त चोर्नु भएको, सीताजीलाई रावणले चोर्यो नि, त्यसरी चोर्नु भएको।
अँ श्रीमानले।
म बुढै, उहाँको बुढाले मलाई चोर्नु भएको त्यसरी।
ए
म 14 वर्षकी थिएँ बाबु। अनि बिहा गर्न भनेर अर्कैलाई उहाँले मन पराउनु पर्छ। अहिले पछुतो लाग्छ, लबर र बाबा हुन्थ्यो, नाम लबरको चल्यो।
अँ
पर्सि जन्ती आउने, भोलि कसार बटार्ने थियो, आज लिएर भागिदिनु भयो काँधा यसरी काँधा राखेर।
ए तपाईँलाई अन्तै बिहार्न लगाएको थिएँ आरबा।
बिहा आरबा दिन भनेर लाएका।
अँ
अनि त्यहाँबाट दिदी हुनुहुन्थ्यो के अरे, दिदीमा कि म भएँ नि सौता त।
अँ अँ
अनि मलाई थाहा थिएन, उहाँलाई म मन परिरहेछु, मलाई उहाँलाई थाहै थिएन, केटीकेटी 14 वर्ष।
अँ
अनि बिहा गर्न आएँ, बिहा गरेँ अरे, जनै सुपारी अरे, ठिक्क थियो। भोलि जन्ती आउने आज घाम त्यति थियो, बुढाले बोकेर पँधेर गएको थिएँ। जोइकुलो भन्ने छ त्यहाँ, मेरो कहानी त लामो छ बाबु।
अँ भन्नु न भन्नु।
अनि जोइकुलो छ त्यहाँ, जोइकुलोमा पानी बोक्न गएँ। बिहा गर्ने नानी बार्ताली पोत भनेर नजानी नजानी पोत छोरी भनेर एउटा ढेका त्यहाँ पिठो कुट्ने, एउटा ढेका त्यहाँ चिउरा कुट्ने, एउटा ढेका त्यहाँ धान कुट्ने।
उम्,
बिहाको सरदमलाई कसैले दुना टपरा लाउने, रमाइलो थियो।
उम्,
को दाईहरू भाइहरू मामाहरू गरदुवा किन्न जाने, त्यस्तो थियो। त्यो बार्ताली पोत्दै त जन्ती आयो भने कहाँ बस्ने भने ऐया ऐया अरे पोत छोरी पोत भनेर पोतेँ।
उम्,
अनि नजानी नजानी पोतेको जम्मै माटै माटो भएर पखाल्न भनेर गएँ।
उम्,
म गाउरी बोकेर गएँ। मलाई बिहा गरेर ल लाहुरतिर जाने अरे भने, अब गोठालाको बुद्धि त हो नि, उताबाट दाउरा लिएर आएर चाहिँ म जान्छु कलकत्ता बर्मा, मेरो साथी बस है घाम घरमा भन्दै गीत गाएँ।
उम्, उम्। ए अँ
साथीहरू उताबाट आछन् के अरे, अब म त भोलि बिहा गरेर जाने भएँ के अरे।
अँ
उनीहरू हाँस्छन्, मलाई भोलि बिहा गर्ने हाँस्या। पछि छोरो मान्छे देखेर हाँस्दा रहेछन् उनीहरू, म चाहिँ मलाई देखेर अब भोलिको बिहा छ, मलाई देखेर हाँस्यो भन्छु क्या मैले।
अँ अँ अँ
अनि म जान्छु कलकत्ता बर्मा, मेरो साथी बस है गाम घरमा भने। अनि भन्दै दाउरा बोकेर आएँ।
अँ
आएपछि त खोला गाउरी यसरी, त्यो कुराले मलाई जिन्दगी पिरल्यो हो बाबु। यसरी गाउरी बोकेर यस्तो गरेर उचालेर यसो गर्छु भन्ने बेला बुढाले, उहाँका बुढाले यस्तो गाउरी यसरी फ्यात्त फालेर मलाई यसरी काँधा हालेर दौडाउनु भयो।
उम्, उम्,
म अहिलेसम्म रित्तै छु, बुढाले त्यसो नगरे अब म रित्ती हुन्थिनँ कि भन्ने मलाई यो मना ढुकढुकिया गर्छ क्या। बुढाले त्यसरी बोकेर हिँड्नुभयो। मेरो 3टा छोराछोरी जन्मे बाबु। एउटी छोरी 6 वर्ष कि 3 वर्ष कि, एउटी छोरी 6 महिना कि, छोरो 3 दिनको। म जम्मै गएँ, ती भगवान्ले लए मलाई।
उम्,
त्यो खिड्की जिन्दगीभरि पर्ने भयो क्या।
उम्,
अनि उहाँको छोरो, उहाँका 6 भाइ छोरा, उहाँको छोरो एउटा म रोएको देखेर बुढाले एउटा छोरो पाल,